आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम यो हो हेल्थमा तपाईलाई स्वागत छ। म लक्ष्मण शर्मा। कार्यक्रम यो हो हेल्थमा हामी आम नागरिकको स्वास्थ्यका विषयमा छलफल गर्छौँ। आजको यो हो हेल्थमा हामी पछिल्लो समय विश्वमा महामारीको रूपमा फैलिएको कोरोना भाइरसको विषयमा छलफल गर्दैछौँ। छलफलको लागि मैले स्टुडियोमा निम्त्याएको छु हाम्रा नियमित डाक्टर तथा क्यान्सर रोग विशेषज्ञ साइनोलोजिस्ट। उहाँले 14 वर्षसम्म चीनमा बसेर मेडिकल शिक्षा अध्ययन गरेर आउनुभएको छ। उहाँसँग आज हामी कोरोना भाइरसको विविध पक्षमा रहेर छलफल गर्नेछौँ। डाक्टर साहब, तपाईँलाई स्वागत छ।
Thank you.
14 वर्ष चीनमा बसेर मेडिकल शिक्षा आर्जन गरेर नेपालमा आएर वरिष्ठ क्यान्सर रोग विशेषज्ञ अनि चाइनाको विविध पाटोहरूको विषयमा पनि जानकार हुनुहुन्छ। यो चीनबाट फैलिएको कोरोना भाइरस पछिल्लो समयमा विश्वमा नै महामारीको रूपमा फैलिएको छ, यसलाई कसरी हेरिरहनु भएको छ?
यसलाई के भनेदेखि यो अब भाइरसहरू हाम्रो विभिन्न समयमा भाइरसहरूको ब्रेक हुन्छ। यसलाई महामारी त अहिले WHOले भनिसकेको छैन, एउटा चाहिँ यसलाई इन्डेमिक भनेको छ, के अरे प्यान इन्डेमिक भनेको छैन, इङ्ग्लिसमा चाहिँ त्यो भन्छ। प्यान इन्डेमिक भनेको सबै त्यो सर्वत्र त्यो होइन, एउटा रिजनल इन्डेमिक हो भने मतलब एउटा चाइनाको एउटा वुहान भन्ने सहरमा त्यो चाहिँ के धेरै मानिसहरू भयो भने त्यहाँ इन्डेमिक हो। हामीले 2016तिर जस्तो इबोलाको भएको थियो साउथ अफ्रिकामा होइन, त्योभन्दा अगाडि के अरे मिडल इस्टमा भाइरस पनि भएको थियो र यो पनि अहिले त्यो भएको छ र यसले अहिले निकै चर्चा पाएको छ। र अब सुरुको दिनहरूमा चाइनामा प्लस विश्वमै यसले एउटा त्रासको वातावरण जस्तो देखिन्थ्यो। एउटा समयको कुरा के छ भने यो पनि एउटा चाइनिज फिल्म बनाएको 2009मा एउटा विदेशी फिल्म पनि थियो, एउटा आर्टिकल पनि पढाएको थिएँ मैले, यस्तो एक दिन हुनसक्छ है भनेर चाहिँ मान्छेहरूले चाहिँ पर्सेप्सन गरेका थिए। ठ्याक्कै त्यही पाराले फिल्मी शैलीमा अहिले भइराखेको छ।
यो चाइनामा विभिन्न समयमा यस्ता सरुवा रोग, यस्तो रोगहरूको चाहिँ त्यहाँ बिगबिगी रहिरहेको हुन्छ। केही समय अगाडि पनि यस्तै महामारीको सागको रूपमा एउटा बिगबिगीको रूपमा फैलिएको थियो। चीनमा चाहिँ यो तरिकाको रोगहरू चाहिँ किन त्यहीँबाट चाहिँ उत्पन्न भइराखेका हुन्छन्? त्यहाँ चाहिँ मानिसहरूमा यस्तो त प्रकारको रोगले किन आक्रमण गर्छ? के देख्नुभयो तपाईँ 14 वर्ष त्यहाँ बसिरहँदाखेरि र मेडिकल शिक्षा तपाईँले आर्जन गरिरहँदाखेरि चाइनामा के छ त्यस्तो यस्ता रोगहरू चाहिँ त्यहाँ उत्पन्न हुनको लागि?
त्यसको लागि के छ भने मेन त चाइना एउटा ठुलो जनसङ्ख्या भएको मुलुक हो, जनघनत्व धेरै छ। अब हामी कहाँ एउटा 10-20 लाख जनसङ्ख्या भएको सहर अथवा एउटा 20-50-60 हजार जनसङ्ख्या भएको हामी एउटा सहरलाई नगरपालिका भन्छौँ। त्यहाँ 1 करोडभन्दा माथिका सहरै त्यहाँ 150-200वटा छन्। 350वटा सहरमा त 50 लाखभन्दा बढी जनसङ्ख्या छ। भनेपछि एउटा जनघनत्व धेरै ठुलो भएको हो। त्यसो भएको हुनाले कुनै रोग लाग्यो भने त्यो एकै ठाउँमा लाग्दाखेरि छिटै फैलिने स्वाभाविकै हो। अब जनघनत्व कम भए पनि हामीले देखाएको छौँ 2016मा अफ्रिकामा इबोलामा दसौँ हजार मानिसहरू मरे। अब अहिले पनि महामारी त होइन, फ्लुन्जाले मलाई लाग्छ अमेरिकामा यो वर्ष नै 12,000 मान्छे मरिसके। तर त्यो के भने त्यो डिस्पर्स हो कि एकै ठाउँको होइन। तर चाइनाको अलिक फरक छ, किनभने जनघनत्व धेरै छ, जनसङ्ख्या भनेको मुलुक हो र उनीहरूको हाम्रो जस्तो मान्छेहरू छरेर बस्ने, एउटा एउटा घरमा बस्ने हुँदैन, एउटा कम्प्याक्ट एपार्टमेन्ट बस्छन्, धेरै ठाउँमा कम्प्याक्ट भएर बस्छन्। किनभने त्यो ल्यान्डको सदुपयोग छ कि कृषि ल्यान्ड अथवा मान्छेलाई कृषि गर्ने ठाउँमा मान्छे बस्दैनन्, वो औद्योगिक क्षेत्र हुन्छ, सबै ठाउँको आफ्नो आफ्नो क्षेत्र छ, बस्ती गर्ने ठाउँमा मान्छेहरू धेरै बस्छन्। त्यसो भएको हुनाले जनसङ्ख्या पनि धेरै भएको हुनाले भाइरसका अथवा कुनै पनि एउटा सरुवा रोगका मानिसहरू रोग लाग्यो भनेदेखि छिटो हुने हुन्छ। तर यस्तो समस्याहरू चाइनामा मात्रै होइन, किनभने अहिले यो सोसियल मिडियामा धेरै छिटो आउन थाल्यो। पहिले हामीलाई थाहा नै हुँदैन थियो। हामी त्यहाँ बस्दाखेरि भनौँ न, अहिलेको जमानामा चर्नोबलको काण्ड रसाको भएको थियो नि, अहिले होस् त मान्छेलाई तराई तराई हुन्छ, त्यो बेला हामीलाई के थाहै भएन। इन्डियाको भोपाल काण्ड होस् त कति ठुलो हो नि त्यो त, केमिकलको ऊ भएको। अहिले चाहिँ हामी अहिले भएको भए के हुन्थ्यो, मान्छे त हामीलाई पनि डर हुन्थ्यो होला यहाँ आउँछ कि भनेर, तर त्यो बेला धेरै मान्छे थाहा नै भएन। त्यही भएर प्रविधिको युगले गर्दाखेरि धेरै मान्छे चाहिँ सचेत भएर छिटो आएको हो।
प्रविधिको युगले गर्दा मानिसहरूले चाहिँ
यस्ता रोगहरू बेला बेलामा आउँछन्, यो न त पहिलो बाजी हो न त अन्तिम हो, र न त चाइना मात्रै हो, अरू ठाउँमा पनि हुनसक्छ होइन। अब एउटा सिम्पल कुरा, 20औँ शताब्दीमा 21औँ शताब्दीमा हाइटीमा मान्छे हैजा लाएर कैयौँ मान्छे मरे, जबकि हैजा भन्ने कुरा त म्यानमेड हो त्यो होइन। त्यसो भएको हुनाले हामीले अहिले अलिकति मिडियामा अतिरञ्जित पनि भएको छ, त्यो भन्दैमा यसलाई हल्का पनि लिनु हुँदैन।
यस्तो तपाईँले त्यो हाइटीको कुरा निकालेर हैजाको कुरा निकालिरहँदाखेरि यहाँनिर मलाई प्रसङ्ग के जोड्न मन लाग्यो भने नेपालबाट पनि औलो उन्मूलन भनेर घोषणा गरिएको थियो। पछिल्लो गएको वर्षमा नै नेपालको विभिन्न जिल्लाहरूमा चाहिँ औलाको बिरामीहरू पनि देखिएको समाचार आम मिडियाहरूमा आयो, हामीले पनि देख्न पायौँ। यो उन्मूलन भइसकेको रोगहरू पनि यो तरिकाले किन बिचबिचमा देखिनु रहेछ? यो मेडिकलले के भन्छ डाक्टर साहब, यसलाई चाहिँ के कसरी हेरिरहनु भएको छ?
मेडिकल साइन्सले के हुन्छ भनेदेखि हामीहरू तपाईँ अहिले मै बस्दाखेरि पनि हाम्रो मुखमा लाखौँ ब्याक्टेरियाहरू छन्, हाम्रो पेटमा लाखौँ ब्याक्टेरियाहरू छन्, वरिपरि भाइरसहरू पनि घुमिराखेका छन्, फङ्गसहरू घुमिराखेका छन्, प्यारासाइट्सहरू घुमिराखेका छन्। हामी त जीवीको बिचमा सिम्बायोसिस भएर बसिराखेका छौँ, ताकि ऊ पनि आफ्नो काम गर्छ, हामी पनि आफ्नो काम गर्छौँ। हामीसँग इम्युनिटी पावर छ, हामी त्यो भएर बचिराखेका छौँ। अहिले त्यो इम्युनिटी पावर खलबल हुने बित्तिकै हाम्रो भित्र जुका प्यारासाइट किन नहोस्, फङ्गस किन नहोस्, ढुसी भनौँ, ब्याक्टेरिया भनौँ, भाइरस भनौँ, जसले पनि अट्याक गर्न सक्छ। र जिउले त्यो मेकानिजम बनाएको हुन्छ, इम्युनिटी पावर बनाएको हुन्छ। तर विडम्बना के छ भने यी सबै प्यारासाइट्सहरू यो बस्ने क्रममा जसरी मान्छेलाई सेलमा एउटा चाहिँ म्युटेसन भएर क्यान्सर हुन्छ, त्यसै गरी ब्याक्टेरियाहरू पनि उनको म्युटेसन हुन्छ। कुनै एउटा ब्याक्टेरिया भाइरसहरू चाहिँ अट्याक भयो, हामीले चाहिँ त्यो जिउमा एन्टिबडी भयो अथवा भ्याक्सिन ल्यायौँ, त्यो ठिक भयौँ, तर त्यो ब्याक्टेरियाहरू भाइरसहरू चाहिँ त्यसको जिनहरू म्युटेसन भएर त्यसको प्रकृति चेन्ज हुन्छ। पछि चेन्ज हुने बित्तिकै हाम्रो जिउले त्यसलाई देखेको छैन, फर्स्ट टाइम देख्यो, देखेपछि ओभर रियाक्सन गर्छ। ओभर रियाक्सन गरेपछि अनि मानिसहरू चाहिँ बिरामी हुन्छन्। र यस्ता रोगहरू कति रोगहरू चाहिँ सरुवा हुन्छन्, कम्युनिकेबल डिजिज हुन्छन्, कति सरुवा हुँदैनन्। कोही कसैको भेक्टर हुन्छ, कसैको सार्ने रोग हुन्छ, कसैको नसर्ने रोग हुन्छ। कोही पानीबाट सर्छ, कोही के अरे एयर ड्रपबाट सर्छ, कोही धुलो धुवाबाट सर्छ, त्यो माध्यम पनि फरक फरक हुन्छ। त्यसो भएको हुनाले एउटा रोग लागेपछि त भन्नुभयो औलो पनि त्यही नै हो। एउटा औलोको हामी गऱ्यौँ, उपचार गऱ्यौँ, लामखुट्टे भयो, त्यो लामखुट्टेको चाहिँ जेनेटिक चेन्ज हुन्छ, अर्को किसिमको लामखुट्टे बन्छ, अनि हाम्रो औषधि पनि काम गर्दैन। त्यही भएर अहिले धेरै एन्टिबायोटिक प्रयोग नगर्नु, पछि रेजिस्टेन्ट हुन्छ भन्छौँ नि, कारण त्यही हो। ब्याक्टेरिया चलाक भइदिन्छ, भाइरस चलाक भइदिन्छ, हामी त्यो जिउले इम्युनिटी पावर हामीले कोप गर्न सक्दैनौँ। अहिले डेफिनेटली के हो भने नयाँ जीवनशैलीले गर्दाखेरि मानिसहरूको धेरै खराब बानी भएको छ। धुम्रपान गर्ने, चुरोट खाने, रक्सी खाने, सागसब्जी नखाने, व्यायाम नगर्ने, त्यसले गर्दाखेरि मान्छेको हाम्रो इम्युनिटी पावर एकदमै खराब छ। अब
भनेपछि यस्ता रोगहरूबाट बच्नको लागि यो उन्मूलन भयो, यसको कुनै डर छैन भनेर मानिसहरू चाहिँ आनन्द तरिकाले बस्नु भएन, हरेक रोगबाट बच्नको लागि चाहिँ सतर्कता चाहिँ अपनाइरहनु पर्यो।
सतर्क हुनु पर्यो हो। त्यसो भएको हुनाले सबभन्दा पहिले त हामीले डे टु डे जन्मेदेखि नै जुन एउटा नन फ्याक्टर छन्, जो कुरा चाहिँ पहिले चाहिँ जस्तो भनौँ दादुरा औलो यस्ता दादुरा भनौँ अथवा यो मिजल्स भनौँ, यो बिसिजी भनौँ, टिबी भनौँ, यसको त हामीलाई के भने हामीले भ्याक्सिन लगाउनु, हामी भ्याक्सिन लगाएका छौँ, तर कति कुरा नयाँ आउँछ भ्याक्सिन लगाएका छैनौँ। भनेदेखि हामी त्यो चाहिँ भ्याक्सिनबाट पनि बच्न सक्छौँ र हाम्रो इम्युनिटी पावर बलियो गर्नु पर्यो। इम्युनिटी पावर बढ्नु गर्नु पर्यो, त्यसपछि हामीले यो कोप गर्न सक्छौँ। हामीहरू सधैँ एउटा जङ्गलको जनावरहरू एउटा निष्फिक्री हिँडिराखेको छ, न उसको घर छ, न उसले ऊ लगाउन सक्छ, के अरे न उसले कुनै कुनै न भ्याक्सिन लाउँछ न औषधि खान्छ, जनावर बसिरहेको छ। किनभने ऊ त्यो रात दिन उसले चाहिँ एक्सर्साइज गरेको हुन्छ जङ्गलमा, उसको इम्युनिटी पावर छ, ऊ सबैसँग बचिरहेको हुन्छ। तर मानिस यति कमजोर छौँ कि हामी यहाँ यतिका औषधि खान्छौँ, यतिका भ्याक्सिन लगाउँछौँ, घरभित्र बस्छौँ, चिसोबाट बच्छौँ, तातोबाट बच्छौँ, तर पनि हामीलाई रोग लाग्छ। किनभने हामी चाहिँ हाम्रो दिन प्रतिदिन मानिसहरूको चाहिँ इम्युनिटी भनौँ न त रोगसँग लड्ने क्षमता घट्दै गएको छ।
कमजोर हुँदै गयो।
अब यसलाई चाहिँ अब नयाँ सिराले सबै चेन्ज गर्नुपर्छ। हामी बारम्बार भन्छौँ खानपिनमा ध्यान दिउँ, बारम्बार भन्छौँ के अरे जीवनशैली सुधारौँ। वास्तवमा यो अहिले झन् सान्दर्भिक भएको छ अहिले।
यो पछिल्लो समय कोरोना भाइरसको तर्फ नै अलिकति हामी केन्द्रित भयौँ। यो कोरोना भाइरसले चाहिँ विभिन्न चाइनामा त 2000 बढी मान्छेहरू मरिसके यो समयसम्म र विभिन्न 28 देशमा यो भाइरसको सङ्क्रमणका बिरामीहरू भेटिए भनेर पनि समाचारहरू आइरहेका छन्। पछिल्लो समय नेपालमा पनि चीनमा अध्ययनरत विद्यार्थीहरूलाई उद्धार गरेर ल्याइएको छ र उनीहरूलाई क्वारेन्टाइनमा परीक्षणको लागि राखिएको छ। क्वारेन्टाइनमा उनीहरूलाई राखिरहँदाखेरि त्यो क्षेत्रका मानिसहरू एउटा त्रसित बने, मानिसहरू घर छोडेर हिँड्ने जस्ता क्रियाकलापहरू पनि देखिए। खासमा यसबाट कोरोनाबाट नेपालमा यति धेरै डराउनु पर्ने अवस्था छ कि छैन?
त्यो छैन, किनभनेदेखि तर कोरोना भन्नुभयो, हामी कोरोना भन्थ्यौँ, अहिले यसलाई न्यू कोरोना पनि भनिन्छ। अहिले गएको 3-4 दिन अगाडि WHO नयाँ नाम दिएको छ, यसलाई कोभिड-19 पनि भनिन्छ, कोभिड-19 भनिन्छ। कोरोना भाइरस डिजिज 2019 भयो भने कोभिड-19 भएको हो। यसमा हामी डराउनु पर्ने पटक्कै छैन। कारण के भने यो डराएको कारण के भने हाम्रो देशमा मेडिकल फेसिलिटी राम्रो छैन भनौँ न। हामी कुनै एउटा सोसाइटीलाई क्वारेन्टाइन गर्न सक्दैनौँ, होइन, मान्छेलाई आवाजाही रोक्नु पनि सक्दैनौँ।
अब कोही धेरै समय एकैचोटि मान्छे 200-400 मान्छे भर्ना भएपछि भर्ना गर्ने ठुलो अस्पताल पनि छैन, आइसियु भएको ठाउँ छैन। त्यो एउटा महामारी ब्रेक भयो भने त हामीलाई गाह्रो छ। तर राम्रो कुरा के छ भने यो रोग सरुवा रोग भनेको के भने यसमा दुई तिनवटा नियमहरू हुन्छन्। कोही एउटा चाहिँ सोर्स हुन्छ रोग लाग्ने, त्यसलाई चाहिँ सार्ने एउटा चाहिँ माध्यम हुन्छ, अनि त्यो व्यक्ति हुन्छ। अब अहिले यो राम्रो पक्ष के छ भने चाइनामा जुन यो भइसकेपछि उहाँहरू जुन चाइनामा केही समय बसेर आउनु भएको छ र त्यहाँ आउने बेलामा उहाँहरूलाई सबै चेक गरिएको छ, भनेपछि उहाँहरू रोगी हुनुहुन्न र सबै अनि आउँदाखेरि सबै चेक भइसकेको छ। हामीलाई डर के भने यो बिचमा इन्क्युबेसन टाइम भनिन्छ, इन्क्युबेसन टाइम यो रोगको नयाँ भएको पनि थाहा छैन। एभरेजमा यसलाई 14 दिन भन्छौँ हामीहरूले, तर बढीमा 24 दिन पनि हुनसक्छ भनेको छ। भन्दाखेरि अब यो 24 दिन चाहिँ उसलाई रोग लागेन भने अब रोग लाग्दैन, उसलाई सर्दैन, यो सोर्स अफ इन्फेक्सन हुँदैन भनेर त्यहाँ एक ठाउँमा राखेको हो। उहाँहरू चाहिँ जुन आउनु भएको छ, आज पनि भर्खर 150 जनाको रिपोर्ट आयो, सबै नेगेटिभ हुनुहुन्छ। र पहिलेको जमाना के थियो भने एकपल्ट नेगेटिभ छ भने एचआइभीहरू अथवा अरूहरूमा त्यो चाहिँ नेगेटिभै मानिन्थ्यो। तर अहिले के भने चाहिँ यो भाइरस चाहिँ सुरुका दिनमा के भनियो भने मान्छे हेल्दी भए पनि सिम्टम नभए पनि क्यारियर हुनसक्छ है भन्ने भएको हुनाले त्यहाँ उहाँहरू नर्मलै भए पनि यो बिचमा सायद के गरी नयाँ फेरि देखिन सक्छ कि भनेको भन्नाले त राखेको हो।
भनेर उहाँहरू क्वारेन्टाइन।
त्यही भएर उहाँहरू चाहिँ चाइनाले आउने बेलामा नेपाल डक्टरले चाइनिज डाक्टर सबै चेक गरेर नर्मल भनेर त्यहाँ ल्याएको छ। इन्क्युबेसन पिरियडमा सर्ला पनि राखेको हो। उहाँहरू बिरामी होइन, उहाँलाई खालि केयर मात्रै गरेको हो। त्यही भएर हामी नेपालमा कुनै डराउनु पर्ने अवस्था छैन। र इभन if एकजना हामी नेपालीलाई पोजिटिभ देखेको थियो, उहाँ निको भएर जानुभयो, ठिक छैन। अरू कुरा के छ भने यसपालि चाइनामा के देखियो भनेदेखि मोरलेस बिरामी भएर जो सिरियस भयो नि, उहाँहरू धेरै जसो वृद्धहरू हुनुहुन्छ। उहाँहरू हाम्रो चाहिँ अहिले 150 मान्छेहरू वृद्ध कोही पनि छैन, सबै यङ हुनुहुन्छ, इम्युनिटी पावर राम्रो भएकै छ होइन। र अर्को के भन्छ भने यसमा वृद्ध प्लस अर्को कोमर्बिड कन्डिसन, उहाँलाई सँगसँगै जसमा 40% मानिसहरूलाई हाइपरटेन्सन अथवा कुनै दीर्घ रोग, चिनीको रोग अथवा चाहिँ फुसको रोग भएको मान्छेहरू हुनुहुन्छ कि अब हो त्यो पनि यो मान्छेहरू हुनुहुन्न। त्यही भएर चाहिँ कोमर्बिड कन्डिसन छैन, उहाँहरू सबै यङ हुनुहुन्छ, वृद्ध हुनुहुन्न, इम्युनिटी पावर अलिअलि छ, रोगी छैन भनेर प्रुफ भइसकेको छ, आज पनि प्रुफ भइसक्यो। त्यसो भएको हुनाले यो चाहिँ प्रिकसन लिएको हो। हामी चाहिँ समाजमा आत्तिनुपर्ने, डराउनु पर्ने केही अवस्था देख्दैनौँ म।
तर यो रोगबाट सचेत चाहिँ सबै नेपाली हुनुपर्ने आवश्यकता चाहिँ विश्व स्वास्थ्य सङ्गठनले पनि नेपाल उच्च जोखिममा छ भनेर भनिरहेको अवस्थामा त्यसमा सचेत चाहिँ हुनुपर्यो। यो भनिरहँदाखेरि पछिल्लो समय चीनमा पनि यो रोगलाई चाहिँ सामान्य रुगाखोकीको रूपमा लिएको थियो र नसर्ने रोगको रूपमा पनि केही समय चाइनाले परीक्षण गर्यो, तर पछिल्लो समय आम धेरै मानिसहरूलाई लागिसकेपछि यो सरुवा रोग रहेछ भनेर त्यो तरिकाले उसले चाहिँ उपचार पद्धतिलाई पनि परिवर्तन गरेर सुचारू अहिले गरिरहेको छ। खासमा तपाईँले यो अवधिमा बुझिरहँदाखेरि काेराेना भाईरस चाहिँ आम मानिसमा के कारणबाट सङ्क्रमित हुने रहेछ, के कारणबाट सर्ने रहेछ?
यसको अहिले विभिन्न थ्योरीहरू आएको छ, ठ्याक्कै यो भनेर चाहिँ कसैले ठम्याउन सकेका छैन। प्रायः जनावरहरूबाट आएको कि के अरे पक्षीहरूबाट आएको हो कि भन्नेहरू पनि छ। किनभने पक्षीहरूमा उनीहरू चाहिँ उनको मोटिभ एक्टिभिटी धेरै हुन्छ कि एउटा चाहिँ साइबेरियाको चरा उडेर नेपालमा शिकार गर्न आउँछ, उनी जहाँ पनि पुग्छन्, उनीहरू सिनो खान्छन्, फेरि चरा त सिनो खान्छ नि, भन्दाखेरि त्यस्तो भएको हुनाले उनीहरूसँग धेरै किसिमको ब्याक्टेरिया भाइरस हुन्छ, त्यो स्योरै हो। अब त्यो खाएर हो अथवा मासुहरूमा भएर हो अथवा पहिले भएको भाइरसहरू हो, किनकि काेराेना भाईरस भनेको यो अहिले सातौँ भाइरस हो कोरोना फ्यामिलीमा। जस्तो अहिले सार्स पनि कोरोनै थियो, अथवा मिडल इस्ट भाइरस पनि, मार्स पनि कोरोना भाइरसकै ग्रुप हो। अब त्यसैको एउटा डिएनए चेन्ज भएर म्युटेसन भएर सातौँ भएको पनि हुनसक्छ होइन, नयाँ नभएर पुरानै पनि चेन्ज भए हुनसक्छ, अथवा पहिले थियो यसमा अहिले नयाँ आएको पनि हुनसक्छ। त्यो अहिले अनुसन्धानको विषयमा छ। तर के हो भनेदेखि कहीँ न कहीँबाट सरेको चाहिँ हो यो छ। अब यो भाइरसको कुरामा के छ भने हामीलाई थाहा छ, एउटा चाहिँ ब्याक्टेरिया चाहिँ हामी न्यानोमिटर, 1 सेन्टिमिटर 1 मिलिमिटर भन्छौँ, त्यो मिलिमिटरको पनि 1000 गुणा 1 हुँदाखेरि एउटा ब्याक्टेरियाको त्यत्रो साइज हुन्छ होइन हाम्रो। तर त्यसको पनि 20,000 गुणा 1 चाहिँ भाइरस हुन्छ, त्यति सानो हुन्छ। हामी ब्याक्टेरियालाई आँखाले देख्न सक्दैनौँ, एउटा इलेक्ट्रोन एउटा लाइट माइक्रोस्कोपमा, साधारण माइक्रोस्कोपमा दिशा पिसाब चेक गरिन्छ नि, त्यो माइक्रोस्कोपमा बल्ल देखिन्छ। तर भाइरसलाई त्यसले देख्न सकेन। यो हेर्नलाई इलेक्ट्रोन माइक्रोस्कोप चाहिन्छ, इलेक्ट्रोन माइक्रोस्कोप होइन। भने ब्याक्टेरिया भन्दा अझ सानो हो। त्योभन्दा के भने ब्याक्टेरिया पनि हाम्रो उसमा सेलमा भित्र पस्न सक्छ, धेरै ब्याक्टेरिया पस्न सक्दैनन्, त्यो सेल बाहिरै बसेर उसले हामीलाई चाहिँ दुःख दिन्छ। तर भाइरस यति सानो हुन्छ कि हाम्रो सेलमा अब भनौँ न अब न्यानोमिटर भन्छ हामीहरू, त्यति सानो हुन्छ, 20 न्यानोमिटरदेखि 20,000 न्यानोमिटरसम्म छ यसको साइज। इजिली हाम्रो सेलभित्र पस्छ। सेलभित्र पस्ने बित्तिकै त्यो सेल डिस्टर्ब हुने भयो, डिस्टर्ब हुने बित्तिकै हामी रोगी हुन्छौँ होइन। त्यहाँ उसले इमिडिएटली होस्ट पाउने बित्तिकै त्यहाँ उसले चाहिँ आफ्नो डेभलपमेन्ट सुरु हुन थाल्छ, नयाँ नयाँ प्रोडक्सन हुन थाल्छ, अनि सबै सेल बिग्रिन थालेपछि मान्छे बिरामी हुने भयो। त्यसलाई चाहिँ हाम्रो इम्युनिटी पावरले नै मार्ने हो, किनभने हामीलाई थाहा छ भाइरसको खासै औषधि छैन अहिलेसम्म, कुनै पनि भाइरसको औषधि छैन, इम्युनिटी पावरले नै त्यसलाई मार्ने हो। र अब त्यो भ्याक्सिनहरू लाउने हो, पहिले खासै औषधिहरू छैन, हामी ट्रायलमै छौँ। हाम्रो सेललाई मजबुत गर्नुपर्ने भयो। त्यो हाम्रो डे टु डेको कामहरूले गर्दाखेरि, जिउले गर्दाखेरि त्यो सेलको मेम्ब्रेन स्ट्रङ भयो भने हामी भित्र पस्न पाउँदैन, हामी त्यो बलियो गर्ने हो। हामीले चाहिँ साधारणतया हामीहरूले कुनै पनि भाइरस लाग्दाखेरि अन्तिममा त्यसलाई बलियो गर्ने भनेको हामी ऊ भन्छौँ, स्टेरोइड भन्छौँ, स्टेरोइड खाने हो, त्यसमा स्टेरोइड चलाइन्छ। अब हालसालै रिपोर्ट एउटा आएको छ, एन्टी मलेरियाको औषधिले यसमा काम गर्छ भनेर पनि अहिले आएको छ, मान्छे त्यसमा लागिरहेका छन्। त्यही भएर आयुर्वेद औषधिले अलिक फाइदा गर्छ भनेर लागिरहेका छन्। यो एउटा धेरै जसो ब्याक्टेरियाको चाहिँ अटो इम्युन डिजिज हो कि त्यो रोग लागेपछि बिस्तारै एक समय चाहिँ भाइरस आफै मर्छ, त्यसको लागि जिउ चाहिँ बलियो हुनुपर्छ। अहिले मानिसहरू मर्ने भनेको धेरै जसो कम्प्लिकेसन भएर मर्ने हो, त्यो निमोनिया हुन्छ अथवा अहिले चाहिँ इन्डोकार्डाइटिस भन्छ, मुटुको चाहिँ भल्भहरूमा जाने, उसमा फोक्सोको निमोनिया हुने, यस्तै विभिन्न कारणहरूबाट मानिस मर्ने हो, किडनी फेल हुने होइन। तर साधारणतया यो रोगहरू आफ्नो बलियो छ भने केही दिन बस्यो भनेदेखि बिस्तारै जान्छ। तर एउटा के भने त्यो चाहिँ सरुवा रोग चाहिँ हो, ड्रपलेटबाट इभन पानीको फोकाबाट हाच्छिउँ गर्दाखेरि सर्ने भावनाले हामीले चाहिँ त्योबाट चाहिँ बच्नै पर्छ। र यो चाहिँ कुनै नयाँ नितान्त नयाँ किसिमको होइन। हामीले यस्ता HIV virus होस्, कोरोना भाइरस अथवा सार्स भाइरस, विभिन्न HIV virus, हाम्रो थुप्रै इबोला भाइरस, यो भाइरस मध्येकै एउटा हो। तर हामीलाई यो बारेमा थाहा थिएन। यो सानो भाइरस हो। भाइरस पनि दुईवटा हुन्छ, हाम्रो DNA virus र RNA virus भन्ने हुन्छ। DNA अलिक ठुलो हुन्छ, त्यो डबल रिङ भावनाले। RNA भनेको यो RNA virus हो, जम्मा सिङ्गल स्ट्यान्ड हुन्छ कि यसको, जम्मा एउटा यसो जुगा जस्तो हुन्छ, सर्वभरि पस्ने हो, अझ सानो हुन्छ।
भनेपछि कोरोना चाहिँ आरएनए
र योबाट चाहिँ इजिली फेरि म्युटेसन हुन्छ, DNA भन्दा बढी सजिलो म्युटेसन हुन्छ। बिचमा एक दुईवटा एमिनो एसिड चेन्ज भयो भने म्युटेसन भइहाल्छ, नयाँ कुरोमा आउँछ। त्यही भएर अब यसको भ्याक्सिन बन्छ कि बन्दैन, म्युटेसन हुन्छ कि भन्ने कुरा अब रिसर्चले बताउँछ। एउटा स्ट्यान्ड आएको थियो, त्यसले चाहिँ त्यही नै यो मात्रै हो भनेदेखि त्यो भ्याक्सिन बनाउनु सजिलो छ, तर त्यसले रूप चेन्ज गर्दै गयो भने भ्याक्सिन बनाउनु सकिँदैन। त्यही भएर चाहिँ अब यो तर अहिले के छ भनेदेखि पहिलेभन्दा डेभलपमेन्ट धेरै भएको छ। अहिले जस्तो भनौँ न, HIV virus 1967मा वास्तवमा मान्छे फर्स्ट बिरामी भएको थियो, तर HIV virus diagnosis गर्नलाई 14 वर्ष लाग्यो। 1981मा बल्ल त्यो भाइरसको चाहिँ डायग्नोसिस भएको हो। तर यसपालि 14 दिनमा 7 दिनमा भयो। कारण के भने त्यो बेला इलेक्ट्रोन माइक्रोस्कोप धेरै कम ठाउँमा थियो, अहिले छ्यापछ्याप्ती छ चाइनामा। एउटा सानो अस्पतालले इलेक्ट्रोन माइक्रोस्कोप भएको हुनाले उसले पत्ता लगाउन सक्यो। त्यो डिएनएको composition they can make it. त्यो पनि त्यो जुन न्यानो टेक्नोलोजी छ, जुन एउटा सानो उ गर्ने जुन डिएनएको प्रविधि गर्ने जिन टेक्नोलोजी छ, मोलिकुलर डायग्नोसिस छ, अहिले धेरै ठाउँमा भएको हुनाले यो चाहिँ भनौँ न कोरोना भाइरस 7 दिनमा डायग्नोसिस भएको छ, एक महिनामा यसको नाम नयाँ नामाकरण भएको छ। र आज मात्रै पनि अब डब्लुएचओको एउटाले जिम्मेवार व्यक्तिले त्यहाँ चाइना गएर हेरेपछि उहाँले चाइनाले गरेको चाहिँ कामलाई प्रेज गर्नुभएको छ। र अहिले भर्खरै 2 घन्टा अगाडि उहाँ कायरो पुग्नु भएको थियो। कायरोको प्रेस कन्फरेन्समा उहाँले होइन चाइना राम्रो गरेको रहेछ र अहिले चाहिँ विशेष कन्ट्रोलमा आउन थालिसक्यो। चाइनाभन्दा अरू बाहिरको सहरमा त डेली घट्दै गइराखेको छ। र चाइनामा पनि अब आज फर्स्ट डे हो जबकि नयाँ बिरामीको डायग्नोसिस भन्दा र त्यो ठिक भएर डिस्चार्ज भएको मान्छे आज बढी भयो। 2000 मान्छे मरिसके। हरेक दिन नयाँ मान्छे चाहिँ 3-4 हजार थपिन्थे, जम्मा 100-200 मान्छे चाहिँ राम्रो भएर घर जान्थे। आज फर्स्ट डे हो कि डिस्चार्ज हुने मान्छे बढी छन्, नयाँ रोग कमी छन् भनेपछि अब अलिकता सायद कन्ट्रोल हुन लागेको हो कि भन्नु भइरहेछ।
भर्ना हुने मान्छे कम छ। तपाईँले अध्ययन गरिरहँदाखेरि नेपालमा बसेर चाइनामा फैलिएको यो रोगको विषयमा तपाईँले हेरिरहँदाखेरि चाइनाले यो अवधिमा रोग नियन्त्रणका लागि गरेका प्रयासहरूलाई चाहिँ कसरी हेर्नु भएको छ? चाइना साँच्चीकै एकदमै द्रुत गतिमा यो रोग नियन्त्रणमा सफल भयो अथवा चाइना जस्तो शक्तिशाली सुसम्पन्न देशलाई पनि यो रोग नियन्त्रणको लागि निकै सकस पुगेको के देख्नुभयो तपाईँले?
होइन, एउटा त चाइना त मान्नै पर्छ, किनभने दुई तिनवटा कुरा छन्। एउटा चाहिँ टेक्नोलोजीमा चाइनाको त्यो क्यापेसिटी रहेछ भन्ने देखियो, सायद आउँदा दिनहरू पनि चाइनाले यस्ता कुरा आयो भने ट्याकल गर्छ भन्ने भयो। किनभने 2003मा सार्स हुने बेलामा त्योभन्दा यति डरलाग्दो भएको थिएन, जब 700-800 मान्छे मरेका थिए त उसलाई चाहिँ त्यो बेला त्यति थिएन। अहिले त्यही मोडेलमा काम गर्दाखेरि हामीले देख्यौँ नि 7-8 दिनमा एउटा हजारौँ बेडको अस्पताल बनाउने, अहिले सारा मान्छे ल्याउने, अहिले 1:3 छ हेर्नुहोस्, एकजना डाक्टरले 3जना बिरामी हेर्छ चाइनामा, त्यो अरू देशमा सम्भव छ? छैन नि।
होइन, त्यसो होल सहर आइसोलेसन गर्ने। अझ भनौँ न गभर्मेन्ट लागेको छ, अब त्यो टेक्नोलोजी चाइनाको छ, अनि त्यसको लागि चाइना पैसा खर्च हुन्छ नि, त्यो खर्च गर्ने क्यापासिटी उसँग छ, दोस्रो कुरा। अनि तेस्रो कुरा के भने त्यसलाई गर्ने एउटा स्ट्रङ गभर्मेन्ट छ। अरू ठाउँमा भएको भए हाम्रो बजेट हुँदैन थियो। स्ट्रङ गभर्मेन्ट भएकोले उसले चाहिँ बजेट डाइभर्ट गर्न सक्छ, अनि बजेट डाइभर्ट यतिका खर्च गरेको छ। र यसको जुन सिक्वेन्स हुन्छ नि पछि, अहिले विदेशी अहिले चाइनाको मान्छे बाहिर गइरहेका छन्, भित्रको मान्छे आइरहेका छन्, फ्याक्ट्रीहरू बन्द भएका छन्, सायद यसले सबै अर्थतन्त्रमा खराब बनेको छ। अरू देश भएको भए यसलाई रिकभर गर्न अरू 10-20 वर्ष लाग्थ्यो होला। चाइनालाई चाहिँ मलाई लाग्छ 1-2 हप्तामा, अब बढीमा 1 महिनामा यो चाहिँ कन्ट्रोलमा आउला जस्तो लाग्छ हामीलाई। र खासै उसलाई एकदम अलिकति कम भए पनि उसको ग्रोथ अहिले 6.1 थियो, सायद 5.5, 5.6मा झर्ला, तर चाहिँ उसले फेरि त्यो चाहिँ एउटा हुन्छ नि आफ्नो ग्रोथ मजासँग ल्याउँछ, अरू जस्तो देश जस्तो हुँदैन। त्यसो भन्दाखेरि ओभरअल यसले चाहिँ जनताहरूले विदेशले के भन्यो भने चाइनाको चाहिँ टेक्नोलोजी, त्यो कमिटमेन्ट, त्यो काम गर्ने स्टाइल चाहिँ वास्तवमा मान्नै पर्छ। उसले जुन मान्छे डक्टरहरू चाहिँ अहिले सारा के अरे चाइनाको सब मेरो साथीहरू पनि छन्, सारा डक्टरहरू सबै आफूले स्वेच्छाले त्यहाँ उपचार गर्न गइरहेका छन्, होइन। त्यो त नयाँ अस्पताल बनाइराखेको छ, क्वारेन्टाइन गरिराखेको छ, होइन। यसको मलाई लाग्छ यस्तो महामारीमा हामी सबैले साथ दिनुपर्छ। हामीले चाहिँ सायद अरू कुरा गर्न सक्दैनौँ भने पनि एउटा हुन्छ नि सपोर्ट, एउटा भोकल सपोर्ट, एउटा चाहिँ मानसिक एउटा मेन्टल सपोर्ट हामीले गर्नै पर्छ।
छिमेकीको
र यसमा हामीले के रिपोर्टहरू पढ्छौँ, आजभोलि पत्रिकाहरूमा आउँछन्, त्यो सुन्दाखेरि दुःख लाग्छ, किनभने यस्तो दुःख अवस्थामा त साथ दिनु पो पर्छ। यसलाई हामीले चाहिँ के काम गर्दाखेरि कहिलेकाहीँ सानोतिनो गल्तीहरू हुन सक्छन्, त्यो कोट्याउने कुरा होइन, यो गर्नुपर्छ ताकि चाइनाको यो जुन अनुभव भोलि गएर यस्तै कुराहरू अरू जुन देशलाई पनि पर्न सक्छ, हामीलाई पर्न सक्छ, अमेरिकालाई पर्न सक्ला, इन्डियालाई, रसियालाई, चाइनालाई जसलाई पनि पर्न सक्छ। त्यो बेला उनीहरूको यो अनुभव हामीलाई धेरै काम लाग्नेछ, धेरै काम लाग्छ।
यो प्रसङ्ग चलिरहँदाखेरि एउटा प्रसङ्ग के जोड्न मन लाग्यो भने पछिल्लो समय केही भारतीय तथा एसियाका युरोपियन मिडियाहरूले चाहिँ चाइनामा चाहिँ चाइनाले भनेको भन्दा धेरै मानिसहरू चाहिँ मृत्यु भएको छ, चाइनाले चाहिँ लुकाइराखेको छ। त्यो चाइनाले चाहिँ यो महामारीका कारण, कोरोनाका कारण धेरै मानिसहरू मरेर उसले जलाएको छ। जुस मानिसबाट, जुन जलाएको मानिसबाट निक्लने कार्बन तत्त्व चाहिँ त्यो क्षेत्रमा अत्याधिक मात्रामा देखिरहेको छ भनेर पनि विभिन्न समाचारहरू आइरहेका छन्। तपाईँलाई के लाग्छ, चाइनाले साँच्चीकै मानिसहरू जति मृत्यु भइरहेको छ त्यो लुकाएर रिपोर्ट सार्वजनिक गरिरहेको छ, ती मिडियाहरूले जुन प्रकृतिको समाचारहरू सम्प्रेषण गरिरहेका छन्, यो सत्य हो जस्तो लाग्छ तपाईँलाई?
यो सरासर झुट हो, किनभने मलाई थाहा छ चाइना त्यहाँ बसेको हुनाले उनीहरूको धेरै ट्रान्सप्यारेन्सी। त्यहाँ एउटा तपाईँ जानुभयो भने कुनै मान्छे सोध्नुभयो भने त्यहाँ सबैलाई, त्यहाँको परिवारलाई सबैले आफ्नो मान्छे कहाँ छ भने चेक गर्न सक्छ। त्यति तिनको ऊ छ, उनको चाहिँ ऊहरू सरकारलाई पनि थाहा हुन्छ, तपाईँलाई घरको मान्छेलाई पनि थाहा हुन्छ। हरेक मान्छेले आफ्नो गरिराखेका छन्, उनीहरूले हरेक मिनटमा हरेक मान्छेको बारेमा डाटाहरू अपलोड गरिराखेका हुन्छन्। र यसमा सरासर झुट छ। झुट किन छ भने उनीहरूले त्यो मृत्यु भएपछि मानिसहरूमध्येमा उनीहरूले चाहिँ मृत्यु भएका मानिसहरूलाई त्यो एउटा हामी चाहिँ अटोप्सी भनेको मरेपछि चिर्ने हो, यसलाई पोस्टमार्टम बायोप्सी भन्छ। पोस्ट बायोप्सी भनेको के भने एउटा बायोप्सी लिने हो, भर्खर मरेको छ अनि त्यसो के कारणले कहाँ कहाँ असर गर्छ भनेर सानो सियो राखेर त्यो सानो एक टुक्रा मासु निकाल्ने। त्यति गर्नको लागि उनीहरूले धेरै मानिसहरूसँग, तपाईँले यो कुरा त अरू कुरा छोड्नुहोस्, मरेको मानिसहरूसँग पोस्टमार्टम बायोप्सी शरीरको यसो फोक्सोमा छेडेर एक टुक्रा एक सियो राखेर मासु चेक गर्ने, पोस्ट मास बायोप्सी गर्नलाई उनीहरूले 2-3 हप्ता पर्खिनु पर्यो। धेरै मानिसहरूलाई सोध्यो, परिवारले मानेन। अस्ति भर्खरै दुईजना व्यक्तिले मान्यो। एउटा पोस्टमार्टम बायोप्सी गर्नलाई उनीहरूले परिवारको पर्मिसन लिन्छ उनीहरूले, र त्यो भर्खर आज रिपोर्ट आएको छ भने दुईजना व्यक्तिको पोस्टमार्टम बायोप्सी गरेपछि मान्छे मर्दा के भयो त भने दुईवटा परिवारले चाहिँ अनुमति दियो। एउटा पोस्टमार्टम के अरे पोस्टमार्टम बायोप्सी भन्छ, मरेपछिको त्यो सियो राखेर गर्ने, अटोप्सी पनि होइन, चिर्ने होइन, सियो राखेर गर्नलाई परिवारको चाहिँ अनुमति नलिएर नगर्ने देशमा तपाईँले भनेको कुराहरू कल्पना पनि गर्न सक्दैनौँ हामी।
हस्, यो महत्त्वपूर्ण समय दिएर छलफलमा सहभागिताको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you, it's my pleasure.
आदरणीय दर्शकवृन्दहरू, आज यो हो हेल्थ कार्यक्रममा रहेर हामी पछिल्लो समय महामारीको रूपमा लिइरहेको विभिन्न देशहरूमा फैलिरहेको कोरोना भाइरसको विषयमा छलफल गऱ्यौँ। चाइनाले गरेको यो रोकथामका लागि गरेको प्रयासहरूको विषयमा पनि आज हामीले वरिष्ठ डाक्टर प्रकाश राज न्यौपानेसँगको यो बहसमा रहेर छलफल गऱ्यौँ। तपाईँलाई आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? कृपया सुझाव र सल्लाह दिन नभुल्नुहोला र यो कार्यक्रमलाई कस्तो बनाउँदा तपाईँहरूलाई सान्दर्भिक लाग्छ त्यो पनि हामीलाई सुझाव दिनुहोला। आजको कार्यक्रम यो हो हेल्थबाट डाक्टर प्रकाश राज नेउपानेसँगै लक्ष्मण शर्मालाई बिदा दिनुहोस्। नमस्कार।